मिठा मिठा परिकारका भिडियो हेर्नुको लागि मनिषा's फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन दबाउनुहोस् सबैभन्दा पहिला भिडियो हेर्नुको लागि। मनिषा's फुड रेसिपीमा आज म हजुरहरूलाई स्वादिष्ट फिस करी बनाएर देखाउनेछु। रेसिपीहरू यस प्रकार छन्। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम 1 किलोग्राम माछालाई एउटा कचौरा अथवा एउटा प्लेटमा हाल्नुहोस् र त्यसमा कागतीको रस, अदुवा लसुनको पेस्ट, धुलो खुर्सानी, बेसार र नुन हालेर मोल्नुहोस्। ग्यास अन गर्नुहोस् र प्यान बसाल्नुहोस्। प्यानमा तोरीका दाना बसाल्नुहोस् र तोरीका दाना पड्किन थालेपछि बुझ्नुहोस् कि तोरीका दाना भुटिसक्यो। तोरीका दाना भुटिएपछि एउटा प्लेटमा राख्नुहोस् र सोही प्यानमा तिलका दाना बसाल्नुहोस्। जब तिलका दानाहरू अलि खैरो हुन थाल्छन् र पड्किन्छन्, बुझ्नुहोस् कि तिलका दाना भुटिसक्यो। तिलका दाना भुटिसकेपछि निकालेर एउटा प्लेटमा राख्नुहोस्। अब सोही प्यानमा तेल तताउनुहोस् र तेल तातिसकेपछि प्यानमा माछा फ्राई गर्नुहोस्। आफ्नो प्यानको साइज अनुसार हजुरहरूले 4-5 वटा माछा एकैचोटिमा फ्राई गर्न सक्नुहुनेछ। अब 5 मिनेटपछि माछालाई अर्कोपट्टि फर्काउनुहोस् र फ्राई गर्नुहोस्। 5 मिनेटपछि माछालाई प्यानबाट निकाल्नुहोस् र अर्को प्लेटमा राख्नुहोस्। माछा फ्राई गर्दाखेरि ग्यासलाई मध्यम आँचमा राख्नुहोस्। अब सोही तरिकाले नै बाँकी भएको माछालाई पनि फ्राई गर्नुहोस्। अब अर्को कराई बसाल्नुहोस् र कराई तातिसकेपछि तेल तताउन हाल्नुहोस्। तेल तातेपछि जिराका दानाहरू भुट्नुहोस्। जिराका दाना अलि खैरो भएपछि काटेर राखेको प्याज हाल्नुहोस्। अब समय समयमा चलाउनुहोस् ताकि प्याज कराईमा नटाँसियोस्। प्याज अलि रातो रातो भएपछि काटेर राखिएको हरियो खुर्सानी, 1 चम्चा बेसार र पिसेको मसला हाल्नुहोस्। अब यसलाई एकछिन मजाले चलाउनुहोस्। यो मसला राम्ररी पाक्नुपर्छ ताकि माछाको स्वाद अझै मिठो होस्। अब कराईलाई बिर्कोले छोपिदिनुहोस् ताकि मसला राम्ररी पाकोस्। त्यसलाई 5 मिनट जति छोडिदिनुहोस्। अब 5 मिनटपछि बिर्को खोल्नुहोस् र तेज पत्ता हाल्नुहोस् ताकि स्वाद अझ मिठो होस्। एकछिन चलाउनुहोस् र काटेर राखेको गोलभेडा हाल्नुहोस्। अब पुनः एकपटक चलाउनुहोस् ताकि टमाटर कराईमा नटाँसियोस्। अब फेरि 5 मिनटको लागि बिर्कोले छोपिदिनुहोस्। 5 मिनटपछि बिर्को खोल्नुहोस् र गोलभेडा पाकेको छ या छैन चेक गर्नुहोस्। गोलभेडा पाकिसकेपछि 3 ग्लास मनतातो पानी हाल्नुहोस् र एकपटक चलाउनुहोस्। त्यसपछि अघि फ्राई गरेको माछा हाल्नुहोस् र चलाउनुहोस् ताकि सुप माछाभित्र राम्ररी पसोस्। अब त्यसलाई 5 मिनट जति उम्लिन दिनुहोस्। सुपको लागि आफ्नो स्वाद अनुसार नुन हाल्नुहोस् र चलाउनुहोस्। अब अलिकति गरम मसला हालेर फेरि चलाउनुहोस्। अब पुनः केही समय उम्लिन दिनुहोस्। अब अन्तिममा काटिएको धनियाँको पत्ता हाल्नुहोस्। हाम्रो टेस्टी फिस करी तयार भइसकेको छ। हजुरहरूले पनि यो डिस सजिलैसँग घरमा बनाएर खान सक्नुहुनेछ। हजुरहरूलाई आजको यो मेरो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा फिडब्याक दिनुहोला र लाइक, सेयर तथा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।